नमस्कार, कालिन्चोक एफएम 106.4 मेगाहर्जको कार्यक्रम मेरो भावना मेरो प्रतिक्रियामा तपाईलाई स्वागत छ। आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका छौँ। आजको कार्यक्रममा हामी नेपालका साहित्यकारको अवस्था र उनीहरूका सफलताका कथाहरू लिएर उपस्थित भएका छौँ। आज यस विषयको बारेमा हामी एक युवा साहित्यकार श्रीबाबु कार्की उदाससँग कुराकानी गर्दैछौँ। तपाईँले आजको दिन कसरी बिताउनु भयो, अलिकति छोटकारीमा बताइदिनुहोस् न।
आज यो संयोग पनि भन्नुपर्छ, बीपी कोइराला, महामानव बीपी कोइरालाको 101औं जन्म जयन्ती परेको रहेछ। लगभग दुईवटा कार्यक्रममा भाग लिएँ मैले। बीपीको साहित्य सम्बन्धी कार्यक्रम भयो दोलखाली लेखक सङ्घ, नेपाली लेखक सङ्घ दोलखा शाखाले त्यो कार्यक्रममा भाग लिएँ। त्यसपछि नेपाल ट्रेड युनियन दोलखा शाखाले पनि एउटा कार्यक्रम गरेको थियो, त्यसमा पनि बीपीको विचार, बीपीको चिन्तन सम्बन्धी कार्यक्रम सुन्ने अवसर पाएँ।
तपाईँले आफ्नो व्यक्तिगत रूपमा यदि बीपीलाई चिन्नु पर्दाखेरि कसरी चिन्नुहुन्छ? विषयवस्तु तपाईँले उठान गरिहाल्नुभयो।
बीपी कोइराला जीवनजी नेपाली साहित्यको मूर्धन्य व्यक्तित्व हो। नेपाली साहित्यमा यौन मनोविज्ञानको क्षेत्रमा अत्यन्तै विशाल संरचना ल्याउने अथवा नेपाली साहित्यमा यौन मनोविज्ञानलाई भित्र्याउने योगदान बीपी कोइरालालाई जान्छ।
हजुर।
उहाँले मानिसका, सामान्य मानिसका मनभित्र पसेर उनीहरूको मनको भावनालाई नेपाली पाठकमाझ पुर्याउनु भएको छ विभिन्न साहित्यिक सृजना मार्फत।
अब चाहिँ श्रीबाबु कार्की उदासज्यू, अब चाहिँ तपाईँ आफ्नै बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न त, साहित्यको विषयलाई जोडेर।
जीवनजी, तपाईँले प्रश्न गर्नुभएको मेरो साहित्यिक सुरुवातीका कुराहरू हुनसक्छ। म सानै उमेरदेखि साहित्यलाई माया गर्ने, साहित्यप्रति झुकाव राख्ने व्यक्ति थिएँ। त्यसको संयोग मैले योभन्दा अघिल्ला कार्यक्रमहरू पनि भन्ने गरेको छु। मेरो घर एउटा साहित्यिक वातावरण भएको घर रहेछ। मेरो आदरणीय हजुरबा साहित्यिक व्यक्तित्व हुनुहुन्थ्यो, तर उहाँसँग मेरो कुनै त्यस्तो सम्बन्ध त भएन। उहाँ चाहिँ 2016 सालमा बित्नुभएको हो। र उहाँले जम्मा गरेका किताबहरू, साहित्यिक पुस्तकहरू मैले बच्चैदेखि पढ्ने अवसर पाएँ।
हजुर।
अनि त्यसरी चाहिँ साहित्यमा म आकर्षित भएको हुँ। मेरो हजुरबुवाले पनि 2012 सालमा आर्त पुकार नामको एउटा कविता कृति लेख्नुभएको थियो। त्यसको धेरै अंश मलाई बच्चामा याद पनि थियो र त्यही प्रेरणाले म साहित्यमा लागेको हुँ खास चाहिँ।
हजुर। त्यही कारणले हो तपाईँ एउटा विचार लिनुहुन्छ नि, मान्छेमा चाहिँ देखेको र लेखेको मात्रै सत्य हुन्छ भनेर भन्नुहुन्छ नि।
हजुर जीवनजी, म मान्छेमा जन्मदै केही कुराहरू आएको हुन्छ, त्यसलाई उसले आफ्नो जीवनको मोडलाई अर्कोतिर मोड्छु भन्दा पनि उसले मोड्न सक्दैन, ऊ असफल हुन्छ। जब मान्छेले आफूभित्रको कस्तुरी चिन्दैन अथवा आफूभित्रको तत्त्व चिन्दैन, त्यो मान्छे जीवनमा असफल व्यक्ति हुन्छ। जसले आफूभित्र के छ त्यो चिज चिन्न सक्यो, पहिचान गर्न सक्यो, जान्न सक्यो भने त्यो मान्छे सफल हुन्छ भन्ने मलाई लाग्छ। मैले तपाईँलाई अघि भने विश्वेश्वर प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइरालाले उनीभित्र राजनीतिक एउटा अदम्य साहस थियो, त्यो चिन्न सक्नुभयो।
हजुर।
साहित्य लेख्न सक्ने एउटा खुबी थियो, उहाँको मनभित्र एउटा शक्ति थियो, त्यो चिन्न सक्नुभयो। त्यही कारणले बीपी कोइराला राजनीति र साहित्यमा दुवैमा सफल हुनुभयो। त्यसले मान्छे जन्मदै केही न केही चिज चाहिँ लिएर आएको छ। संसारमा सबै मान्छेले अलौकिक शक्ति एउटा केही पाएको हुन्छ, त्यो तर चिन्न सक्दैन। जसले आफूभित्रको अलौकिक शक्ति, लोकलाई नै आश्चर्य बनाउन सक्ने शक्ति चिनेको हुन्छ, त्यो मान्छेको जीवन सफल हुन्छ।
तपाईँ लेखक बन्ने अनि उत्प्रेरणा चाहिँ कसरी मिल्यो त? बीपीको विचारहरू पढेर अथवा हजुरबाले लेख्नुभएका ती कृतिहरू पढेर या अरू कहीँबाट?
मैले अघि नै भने तपाईँलाई, मेरो घरमा साहित्यिक माहौल थियो। विभिन्न पुस्तकहरू मसँग बच्चैदेखि पढ्ने त्यो वातावरण मैले पाएँ। पुस्तकहरू मेरो हजुरबाले जम्मा गरेका पुस्तकहरू मुदा मदन मैले बच्चैदेखि पढेको हुँ। माधव घिमिरेको गौरी मैले बच्चैमा पढेको हुँ। त्यो बेलामा मैले ती पुस्तक मलाई त्यहाँ मेरो घरमा उपलब्ध भएका कारणले मैले पढेँ र त्यो मलाई भित्रदेखि छुन थाल्यो। र मेरो मनले पनि, म अलिकति एकान्त स्वभावको मान्छे पनि थिएँ, म अहिले पनि म धेरै भिडभाडमा जाने, भिडभाडमा रमाउने अथवा भिडभाडमा गरेर म एकान्तमै रम्न खोज्छु।
हजुर।
र म भित्र म केही न केही एकान्तमा हुँदा नि केही न केही कहिले लेखिरहेको हुन्छु, कहिले पढिरहेको हुन्छु, कहिले केही न केही गरिरहेको हुन्छु। त्यो मभित्र केही न केही सृजनात्मक शक्ति छ भन्ने चिजको जब मैले पहिचान गरेँ त्यसपछि मैले साहित्यिक लेख्न सुरु गरेँ।
तर पनि तपाईँको कलम त सबै क्षेत्रमा चल्छ नि, कविता भयो अनि कथा भयो अनि बाल कथाको कुरा भयो।
हजुर, यो चाहिँ कस्तो भने मैले सबभन्दा सुरुवाती दिनभरमा चित्रकलाको माध्यमबाट म सम्प्रेषित भएँ जस्तो लाग्छ। मेरो बच्चामा मैले असाध्यै राम्रो चित्र बनाउँथेँ। मलाई स्कुलमा पनि मलाई थाहा भइरहेछ, सधैँभरि म क्लासमा सबैभन्दा राम्रो चित्र बनाउने र स्कुलमा पनि सबैभन्दा राम्रो चित्र बनाउँथेँ। जुन स्वास्थ्यमा बनाउनु पर्ने चित्रहरू हुन्थे अथवा कुनै उसमा चित्र प्रतियोगिता भएको बेलामा म प्रथम हुन्थेँ स्कुलमा पनि। र मैले सबैभन्दा पहिलो पुरस्कार पनि राष्ट्रिय चित्रकलामा म प्रथम भएको छु 2047 सालतिर। त्यो म आफैले पुरस्कार पाउँदाखेरि म आफैलाई पनि एक किसिमको विश्वास भएको थियो नि, त्यो मैले पाएँ, साँच्चै पाएको हुँ त भन्ने लाग्यो। तर जिल्ला शिक्षा कार्यालयले जब मलाई प्रमाणपत्र र पैसा उपलब्ध गरायो, साँच्चै म चित्रकला पनि गर्न सक्ने रहेछु भन्ने खालको फिल भयो।
हजुर।
तर मैले त्यसलाई चाहिँ बिस्तारै छोड्दै गएँ र फेरि मैले साहित्यको पाटोलाई चाहिँ अलिक बढी प्राथमिकता दिएँ।
चित्रकला पनि साहित्यसँगै जोडिएको त बाटो त हो नि है।
चित्रकला कलाको सबै साहित्यमा पनि एउटा कलाको आवश्यकता पर्छ। जस्तै हामी कविता लेख्छौँ, कथा लेख्छौँ, त्यहाँभित्रको कवितामा पनि शब्दको कला, त्यही शब्द हो, त्यही अक्षर तपाईँले पढेको, त्यही अक्षर अरूले पढेको, तर कविले लेख्दाखेरि त्यही अक्षरलाई कलात्मक रूपमा प्रस्तुति गर्छ।
हजुर। हजुर।
त्यही कारणले साहित्यमा कला अत्यन्तै आवश्यक छ। तपाईँ उ गर्नु या
त्यति हुँदा हुँदै तपाईँले त्यसलाई चाहिँ किन अलि पछाडि धकेल्नु भयो नि त?
मेरो सोच कस्तो थियो भने मैले एसएलसी गरिसकेपछि म ललित कलामा पढ्छु भने र मैले ललित कलामा सबैसँग बसेर त्यहाँको परीक्षा पनि दिएँ, तर मलाई त्यहाँ चाहिँ फेल गराइयो।
हजुर।
नर्मली मलाई के विश्वास थियो कि अरूले बनाएको जस्तै, अरूले गरेको जस्तै म पनि पास हुन्छु भन्ने मलाई विश्वास थियो। तर त्यहाँ ललित कला अहिलेको जस्तो अलिक फराकिलो थिएन त्यो बेलाको अवस्था। केही आफ्ना चिनजान नातेदार यसो उसलाई मात्रै पढाउने कलेजको रूपमा रही थियो त्यतिखेर, र त्यो बेला मलाई पन्छाइयो।
हजुर।
त्यो कारणले म चित्रकलाबाट केही ब्याक चाहिँ भएको हुँ। र अझै पनि म कहिलेकाहीँ पेन्टिङहरू गर्छु, चित्रहरू बनाउँछु।
यी दुईटालाई सँगै म अगाडि बढाउँछु भन्ने चाहिँ तपाईँमा कतिको आत्मविश्वास छ?
मलाई त्यति धेरै आत्मविश्वास त होइन, मेरो सबैभन्दा धेरै समय नेपाली साहित्यमा व्यतीत भएको छ। मैले
तर तपाईँलाई चिन्ने एउटा पाटो त चित्रकला पनि हो नि त।
हजुर एउटा चित्रकलाको एउटा पाटो त छँदैछ अहिले पनि।
हजुर।
मैले अहिले पनि विभिन्न पत्र पत्रिकामा मेरो केही न केही स्केचहरू कतै न कतै छापिएको, प्रकाशित भएको छ। त्यो कारणले मलाई केही साथीहरूले चित्र राम्रो बनाउँछ भन्ने रूपमा पनि चिन्नुहुन्छ। र त्योभन्दा बढी म नेपाली साहित्यमा समर्पित छु।
यतिखेर तपाईँ कार्यक्रम मेरो भावना मेरो प्रतिक्रिया सुन्दै हुनुहुन्छ। आज हामी एकजना युवा साहित्यकार सिधेबाबु कार्की उदाससँग कुराकानी गरिरहेका छौँ। कुराकानीलाई म पुनः जोड्न चाहन्छु। तपाईँले देख्नुभएको साहित्यको बजार अहिले कस्तो छ?
जीवनजी, यसमा दुईवटा कुरा छ। एउटा कुरा नेपाली साहित्य बिक्दैन भन्ने समूह एउटा छ।
हजुर।
अर्को त्यसैभित्र पनि नेपाली साहित्यकै पुस्तकहरू लेखेर अथवा पुस्तककै व्यापार गरेर जीविका चलाउनेहरूको समूह पनि एउटा छ। अब तपाईँ कुन आँखाबाट हेर्नुहुन्छ? अब भिडले भन्छ साहित्य बिक्दैन, कथा कविता कसैले पढ्दैन, साहित्यको बजार छैन, यो चाहिँ साहित्यमा किन लाग्छ अथवा साहित्यको व्यापार किन गर्छ भन्ने एउटा पक्ष छ। अब त्यो दृष्टिकोणबाट हेर्नुहुन्छ भने नेपाली साहित्य निस्सार जस्तो लाग्छ, अन्धकार जस्तो लाग्छ। तर अर्को दृष्टिकोणबाट हेर्ने हो भने अहिले पनि धेरै व्यवसायीहरू प्रकाशन गृहका रूपमा काम गर्दै आउनुभएको छ। उहाँहरू आफ्नो पेसाप्रति सन्तुष्ट हुनुहुन्छ। यदि व्यापार हुँदैन भने आज किन दिनपछि अर्को दिन चाहिँ नयाँ नयाँ प्रकाशन संस्थाहरू खुलिरहेका छन्? को जो लगानी गरिकन केही प्रतिफल आउँदैन भने को लगानी गर्न चाहन्छ? को मूर्ख छ? मलाई विश्वास छैन कि कोही मान्छे पैसा हुँदैमा प्रकाशक भएर आउन चाहँदैन, नाफा हुँदैन भने कसैले व्यापार गर्न चाहँदैन। त्यसैले म देख्छु नेपाली साहित्यको बजार अहिले उर्वर छ, त्यसमा दुई मत छैन।
होला, अरू व्यवसायहरूभन्दा यसमा कम होला, तर
भनेपछि तपाईँलाई एउटा विश्वास चाहिँ के छ भने लेखेर पनि बाँच्न सकिन्छ भन्ने चाहिँ आशा छ, विश्वास छ।
लेखेर बाँच्न सकिँदैन भन्ने कुरा पनि होइन। आजभन्दा धेरै वर्ष अगाडि डायमन्ड शमशेर उहाँका पुस्तकहरू लेखेर, उपन्यास लेखेरै बाँच्नुहुन्थ्यो। उहाँको प्रमुख आय स्रोत भनेकै साहित्य लेखेर थियो। तर सबै डायमन्ड शमशेर हुन्छन् भन्ने लाग्दैन। मलाई के विश्वास छ भने यदि तपाईँले लेखेको कुरा साँच्चीकै सम्प्रेषणीय छ, पाठकहरूले त्यो स्वादपूर्ण पढ्छन् भने अथवा त्यो चाहना राख्छन् भने त्यसको बजार राम्रो छ र सबै डायमन्ड शमशेर बन्न सक्दैनन्, त्यो चाहिँ कन्फर्म हो। अहिलेको भिड के छ भने हामी एउटा समय साहित्यमा झुकाव राख्छौँ, तर पछि हामी बिस्तारै ब्याक हुँदै जान्छौँ। किनभने साहित्य यस्तो चिज हो जीवनजी, लेख्दै गइसकेपछि कुनै दिन त्यो मान्छे खाली हुन्छ, उसले अरू कुनै लेख्न सक्दैन। त्यो जमात पनि ठुलै छ। एउटा समयमा 5वटा, 10वटा, 20वटा कविता लेख्न जो कसैले सक्छ, तर 20वटा, 25वटा, 30वटा पुर्याउन सक्दैन। किन भन्दा उसँग भएको सम्पूर्ण विचारको चाहिँ इतिश्री भइसकेको हुन्छ। त्यसपछि ऊ साहित्यबाट बिस्तारै ब्याक हुन्छ र त्यही एक दुईवटा कविताबाट, एक दुईवटा कथाबाट, एक दुईवटा लेख्दै गरेको उपन्यासबाट ऊ बाँच्न खोज्छ र त्यो मान्छे चाहिँ टिक्दैन नेपाली साहित्यमा। र जो साँच्चै राम्रो साहित्य लेख्छु भन्छ त्यो मान्छे टिक्छ। म अहिले पनि युवा साथीहरू अमर नेउपाने साहित्य लेखेरै बाँचिराख्नु भएको छ, बुद्धिसागर चपाई साहित्य लेखेरै बाँचिराख्नु भएको छ, लगायत केही साथीहरू साहित्य लेखेरै बाँचिरहनु भएको छ। साँच्चीकै राम्रो साहित्य, सम्प्रेषणीय साहित्य लेख्यो भने मान्छेले आफ्नो जीविका उपार्जन गर्न सक्छ।
तपाईँको विचारमा पनि अबको दिनहरूमा युवाहरूले लेखेर बाँच्न सकिन्छ भन्ने लाग्छ?
सबैको हकमा सम्भव नहोला, असल साहित्यकारका लागि लेखेर बाँच्ने सम्भावना पनि अबका दिनहरूमा झन् अझ बढी सम्भावना बढ्दै जान्छ।
सम्भावना छ। लेखेर जीविकोपार्जन गर्न सक्ने अवस्था सिर्जना हुन राज्य र समुदायको कस्तो भूमिका हुनुपर्छ जस्तो लाग्छ?
हामी कहाँ लेखकलाई हेर्ने दृष्टिकोण राज्यबाट पनि अत्यन्त न्यून छ। यो चाहिँ रहरले लेख्ने अथवा आफ्नो एउटा उमेरको एउटा प्रभावले लेख्ने भन्ने किसिमको राज्यको पनि त्यो सोचाइ हुनसक्छ। तर राम्रो साहित्य लेख्ने मान्छेलाई सरकारले पनि केही सहयोग गर्ने हो भने सरकारी अरू व्यक्तिगत रूपमा सहयोग चाहिँदैन। राम्रा सरकारको राम्रो प्रकाशन सङ्घ संस्था भइदियो भने पनि राम्रो लेखकलाई छानेर छापिदिने, सम्प्रेषण गरिदिने मात्रै भयो भने पनि सरकारको आफ्नो एउटा किसिमको जिम्मेवारी त पुरा हुन्थ्यो। तर हामीसँग भएका केही सरकारी सङ्घ संस्था पनि आर्थिक रूपमा असाध्यै धराशायी र राज्यले उनीहरूलाई पनि धेरै आर्थिक सहयोग नगरेको अवस्था छ। जस्तै म तपाईँलाई भनौँ, साझा सरकार र नागरिकको संयुक्त लगानीमा एउटा साझा सहकारी छ, त्यो पनि आर्थिक रूपमा टाढ छ। अहिलेका धेरै युवा पुस्ताहरूको कृतिहरू चाहिँ साझाले छाप्न सकेको छैन। त्यसै गरी नेपाल एकाडेमी छ। नेपाल एकाडेमीमा पनि कर्मचारीको भिडभाड छ, साहित्यिक हितका लागि खोलिएको संस्था हो त्यो, तर कर्मचारीकै तलब खुवाउनलाई मात्र पैसा सरकारले उपलब्ध गराउँछ। त्यो कारणले उसले पनि जनताको अपेक्षा अनुसार अथवा स्रष्टाहरूको अपेक्षा अनुसार नेपाल एकाडेमीले पनि काम गर्न सकिरहेको अवस्था छैन।
यी संस्थानहरू पार्टीगत भएर त बिग्रेको होइन नि है?
पार्टीकै चाहिँ नभनौँ जीवनजी, तर के छ भने अलिकति केही पार्टीको छाता ओढेका व्यक्तिहरू अथवा पार्टीको एउटा संरचनाबाट आएका व्यक्तिहरूलाई पछिल्लो समय एकाडेमीले प्राथमिकता दिएको कारणले गर्दाखेरि केही विवादहरू नभएका चाहिँ होइनन्। तर स्रष्टाहरू कुनै पार्टीको झन्डा बोकेर अथवा कुनै सङ्घ संस्थासँग आबद्ध भएको मात्रै प्रवेश गराउने थलोको रूपमा चाहिँ नेपाली एकाडेमीलाई प्रयोग गर्न हुँदैन भन्ने मेरो मान्यता हो।
र नयाँ जुन अब अहिले युवाहरू चाहिँ दिन प्रतिदिन लेखन शैली चाहिँ परिवर्तन गरेर नयाँ नयाँ चाहिँ परिस्थिति अनुसार चाहिँ चलिरहेका छन् नि, ती युवाहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यसमा तपाईँलाई म एउटा सानो दृष्टान्त दिन्छु। तामाकोशी हाम्रो दोलखाको मध्य भागबाट बग्छ, त्यसमा धेरै उतार चढाव आउँछ, कहिले बाढी आउँछ, कहिले भेल आउँछ, कहिले अशान्त हुन्छ, कहिले कता लान्छ, कहिले कता लान्छ। तैपनि ऊ आफ्नो निजी बाटो, आफ्नो सधैँको एउटा श्रृङ्खलामा बगिरहेको हुन्छ।
तर अहिलेको तपाईँको युवाहरूको एउटा भेल अवश्य छ। तपाईँ खरे जस्तै छङछङ्गाएर आएका छन्, कोही कताबाट कोही कताबाट। तपाईँ तामाकोसी र एउटा कुनै तामाकोसीमा मिसिने भँगालो अथवा खरेलाई हेर्नुभयो भने तामाकोसीको शान्त बगाई आफ्नै किसिमको हुन्छ। छहरा छाँगा जतिखेर आकाश गडगडाउँछ, पानी पर्छ, मेघ गर्जिन्छ, सारा कुरा भइसकेपछि उसले चाहिँ के किन ल्यायो जसै गरी हावाहुरी पात पतिङ्गर ढुङ्गा माटो सबै बगाएर लिएर आउँछ। तर त्यो तपाईँले केही समय हेरिदिनु भयो भने त्यो बिस्तारै फेरि सङ्लेर छहराको फेरि नाङ्गो रूप अथवा छहराको फेरि कलकल आवाज चाहिँ सकिने अथवा त्यो गर्जन चाहिँ सकिने स्थिति आउँछ। त्यस्तै युवाहरूले अहिले केही युवाहरू एकदम ठुलो ताँतीका साथ जस्तै गजल लेख्ने, कवितै लेख्ने, कथै लेख्ने ठुलो ताँतीका साथ एउटा उसहित आएको छ, नआएको होइन। तर त्यसमा मैले अघि नै भने खरेको ऊ जस्तै छङछङा जस्तै त देखिन्छ, तर त्यो खरेको प्रभाव धेरै लामो समय रहन्न, त्यसबाट सङ्लिन्छ र त्यसबाट केही साथीहरू आफै आफ बाहिर जान्छन् र निश्चित उद्देश्य बोकेका साथीहरू मात्रै बाँकी रहन्छन्। त्यही कारणले अहिलेमा आएका सबै गजल लेख्ने साथीहरू, सबै कविता लेख्ने साथीहरूलाई यो तामाकोसीको प्रवाहमा त्यत्तिकै शान्त र धीरका साथ बग्छन् भन्ने मलाई लाग्दैन। साहित्य यति जटिल विषय छ जीवनजी, जति पढ्यो उति बुझ्न कठिन कठिन, जति पढ्यो उति बुझ्न कठिन कठिन हुँदै जान्छ। यो साहित्यको उनी त्यस्तो हो कि साहित्य यति गहिरो छ, तपाईँ समुद्रमा गएर डुबुल्की मार्नुभयो भने तपाईँले समुद्रको पनि कहिल्यै भेटाउनुहुन्न। तर हामीहरू साना खोला खोल्सीकोमा गएर डुबुल्की मार्नुभयो भने तपाईँ एकैछिनमा बाल्लो भेट्नुहुन्छ। भने जस्तै साहित्य यस्तो व्यापक चिज हो, त्यसको कुनै आदि अन्त्यै छैन। त्यो कारणले केही युवाहरू चाहिँ त्यो महासागरमा पुगिसकेपछि फेरि फर्किने क्रम चाहिँ जारी हुन्छ। तर निश्चित मान्छेहरू मात्रै त्यो पार गरेर, त्यो उमेर समूह पार गरेर अथवा त्यो साहित्यिक एउटा अप्ठ्यारो सप्ठ्यारोलाई पार गरेर अनि एउटा शान्त बगाइमा लाग्छन् र त्यो नै वास्तवमा साहित्यिक व्यक्तित्वको आफ्नो ऊ चाहिँ निर्माण गर्न सक्छ उसले।
भनेपछि तपाईँकै भनाइमा यदि अब मैले थप्नु पर्दाखेरि यदि अब जो चाहिँ डुबिएका छन्, जो पौडिन सकेका छैनन्, तिनीहरूलाई चाहिँ यदि पौडिने अथवा उनीहरूलाई चाहिँ समातेर चाहिँ पार लाउने चाहिँ जिम्मा यदि अब कसैको भइदिए त हुन्थ्यो कि, पौडिन सक्थ्यो कि, उत्रिन सक्थ्यो कि?
यस्तो हो जीवनजी, कस्तो हुन्छ भने यो साहित्य भनेको चिज मान्छेको अन्तर्मनबाट आउने चिज हो। मान्छेलाई सङ्केत गर्न सकिन्छ। त्यो साहित्य लेख्ने मान्छे आफैमा आफूभित्रै पनि एउटा दीप बलेको मान्छे हो। ऊभित्र एउटा उज्यालो छैन भने, उज्यालोको संसार छैन भने अर्कोले डोर्याएर मात्रै यो हिँड्न सक्दैन।
तर ती उज्यालो, ती दीप चाहिँ अरूले नदेखेको पनि हुनसक्छ नि त।
हामीलाई पनि के लाग्छ भने केही साथीहरूको छनक म साँच्चै लेखाइबाट असाध्यै राम्रो देख्छु, उमेर सानो हुन्छ अथवा भर्खर लेख्दै गरेको हुनुहुन्छ, तर उहाँहरूको सिर्जना एकदम दमदार छ। उहाँहरूलाई हामीले प्रोत्साहन गर्ने काम चाहिँ गरिरहेका पनि छौँ। जस्तै आफूले सकेको ऊ चाहिँ गरिन्छ, जस्तै सृजनामा देखिने एउटा प्रतिबिम्बन त सृजनामै आउने हो।
हजुर।
त्यो कारणले म केही राम्रो प्रतिभा भएका साथीहरूलाई म आफूले पनि प्रोत्साहन गरिरहेको छु जस्तो मलाई लाग्छ होइन। तर कति साथीहरू त लहरमा पनि आउनु भएको छ, अब सबैले त डोराउन सक्ने अवस्था हुँदैन, तर केही राम्रो प्रतिभाहरू, केही सम्भावना बोकेका युवाहरूलाई, युवा साहित्यिक मनहरूलाई चाहिँ हामीले पनि केही सहयोग चाहिँ गरेका छौँ जस्तो मलाई लाग्छ।
हामी लगभग लगभग कार्यक्रमको अन्तमा आइसकेका छौँ। अब साहित्य क्षेत्रमा कलम चलाउँदै गरेका युवाहरूलाई अगाडि बढाउनका लागि तपाईँ के भन्नुहुन्छ?
साहित्य मैले अघि नै भने अत्यन्त जटिल विषय हो। यसमा मानिसले आरोह अवरोह, दुःखका, पीडाका, सुस्केराका, सुखका दुःखका सबै कुरा भोग्नुपर्छ। यो चिज यस्तो जीवनजी, साहित्य लेख्ने भनेको अहिले पनि मानिसका अन्तरकुन्तरमा बसेका मानिसहरूको भित्री भावना, उनीहरूको मनबाट प्रस्फुटन नभएका कुराहरूलाई लेख्ने चिज नै साहित्य हो। त्यो साहित्य लेख्नका लागि जनसम्पर्क, त्यसलाई नागरिकहरूको मनमा के छ, मानिसका दिलमा के छ भन्ने चिजहरू खोज्दै हिँड्नुपर्ने अवस्था हुन्छ। सबै चाहिँ लेखकसँगै मात्रै रिजर्भ हुन्छ म भन्दिनँ। यो चाहिँ हामी डुल्दा घुम्दा देखिने कुराहरूको प्रतिबिम्बनलाई हामीले साहित्यमा पस्किने हो।
हजुर।
र यति जटिल विषय छ, मान्छेले आफ्नो परिवार, आफ्नो समाज, आफ्नो इष्ट आफन्त ती सबै कुरा कहिलेकाहीँ भुल्नुपर्ने पनि हुनसक्छ। तपाईँलाई थाहै छ, देवकोटाको जीवन पनि एकदम सम्पन्न परिवार भइकन चाहिँ आँधीहुरी आँधीमय भयो, उहाँको जीवन चाहिँ दुःखदपूर्णै रह्यो। अब अन्य साहित्यकारहरूको पनि स्थिति त्यही किसिमको भयो। त्यो किनभने दुःख लेख्नका लागि दुःखैसँग मित्रता गाँस्नुपर्ने हुन्छ। त्यही कारणले दुःख छ साहित्यमा पनि। अब भने जस्तो अहिले तपाईँले भन्नु राज्यका कुराहरू, हाम्रो सरकारले त कुनै त्यस्तो किसिमको साहित्यिक व्यक्तित्वहरूलाई प्रोत्साहन गर्ने खासै कुनै त्यस्तो कार्यक्रमहरू पनि ल्याएको छैन। अनि आफ्नै दुःखजिरोले पत्रिका छाप्ने होस् अथवा कुनै कृति प्रकाशन गर्नका लागि आफ्नै घाँस काटेर खर्च जोगाउनु पर्ने हुन्छ। ती समस्याले गर्दाखेरि ती खालका कुरालाई पनि मध्यनजर गर्दै म अगाडि बढ्न युवा साथीहरूलाई आग्रह गर्छु।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद जीवनजी, तपाईँले यो एफएम मार्फत मलाई पनि दोलखाको कुना कन्दरासम्ममा बसेर यो रेडियो सुन्ने श्रोताहरूलाई सम्मान पुर्याउने कोसिस गर्नुभयो। म त्यहाँ त्यसका लागि म तपाईँको रेडियोका सम्पूर्ण साथीहरू र तपाईँलाई हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार भएको मेरो भावना मेरो प्रतिक्रिया कार्यक्रममा हामीले केही युवाहरूको पनि भनाइ विचारलाई समेट्ने कोसिस गरेका छौँ। उहाँहरूको भनाइ हामी सुन्नेछौँ।
म विनिता शिवाकोटी, यति बेला म रेडियो सैलुङमा कार्यरत छु। विशेष गरी रेडियो सैलुङमा पनि साहित्यिक कार्यक्रम सञ्चालन गर्दै आएको छु विगत 8 वर्षदेखि। मेरो अध्ययनको कुरा गर्नु पर्दाखेरि म अलि बढी साहित्यिक पुस्तकहरू प्राय नियमित नै पढ्ने गर्छु। ऐतिहासिक पुस्तकहरूलाई अलि बढी प्राथमिकता दिन्छु। अहिले भर्खरका ताजा ताजा पुस्तकहरू के निस्केका छन् त्यसलाई अलिकति खोजेर अध्ययन चाहिँ प्राय म सधैँभरि गरिराख्छु। र अब लेख्ने कुरा गर्नु पर्दाखेरि चाहिँ लेखनमा मेरो त्यति धेरै दखल छैन। साहित्यिक कार्यक्रम सञ्चालन गर्ने भए पनि म लेख्नमा भन्दा पनि अरूको साहित्य पढ्नमा र सुन्नमा बढी रुचि राख्छु। आफू लेख्नमा मेरो त्यत्रो धेरै दखल छैन, तर लेख्नको लागि समय मात्रै पर्खेका छौँ। तर समय त्यस पछाडि अब साहित्य लेखनबाट नै जीविकोपार्जनको कुरा गर्दाखेरि अब जीवन्त लेख्नेहरूले, साहित्यलाई नै आफ्नो जिन्दगी बनाउनेहरूले यसबाट नै जीविकोपार्जन गरेका उदाहरणहरू पनि छन्। स्थानीय स्तरबाट नै मोफसलमा रहेका साहित्यकारहरू नै पछि राम्रो साहित्यकार बनेर जीविकोपार्जन गरेका, देश विदेश राष्ट्र अन्तर्राष्ट्रिय स्तरसम्म पनि आफ्नो नाम कमाएका उदाहरणहरू छन्। यो हेर्दाखेरि लेखेर बाँच्न नसकिने भन्ने पनि देखिँदैन। तर आम साहित्यकारहरूको अवस्था हेर्दाखेरि अहिले राज्यले चाहिँ साहित्यकारहरूलाई एउटा फुर्सदको समयमा लेख्ने मनोरञ्जनको रूपमा चाहिँ यसलाई लिएको कारणले गर्दाखेरि एकातर्फ चाहिँ जीविकोपार्जन गर्न नसकिने देखिन्छ भने अर्कोतर्फ यसैलाई जिन्दगी बनाएर एउटा साहित्यलाई जीवन्त बनाएर अगाडि बढ्ने साहित्यकारहरूले चाहिँ जीवन राम्रैसँग चलाएको पनि देख्न सकिन्छ। अब यसलाई दुई धारबाट हेरेकी छु मैले चाहिँ।
म मुरारी दुलाल मृदु लेख्छु। मेरो खास गरी विधा गजलको क्षेत्रमा मैले कलम चलाउने गर्छु। यसको अतिरिक्त कविताहरू र अरू केही साहित्यिक विधाहरूमा पनि कलम चलाउँछु। अध्ययनको क्षेत्र भनेको आख्यानहरू बढी अध्ययन गर्न रुचाउँछु र गजल कविताहरू पनि अध्ययन गर्छु। अब साहित्यमा जीविकोपार्जनको कुरालाई चाहिँ दुई एङ्गलबाट हेर्नुपर्छ होला। एउटा चाहिँ अब सामान्य गजल कविताहरू लेखेर मात्रै साहित्यमा जीवनयापन गर्न सक्छु भनेर चाहिँ गाह्रो छ, सकिन्न। जीवनयापनको अर्को माध्यम भयो भने साहित्यलाई एकातिर राखेर जीवनयापन गर्ने कुरा त्यो सहज होला र सँगसँगै साहित्यिक गतिविधिलाई पनि अगाडि बढाउन सकिएला। तर अर्कोतिर अहिले आख्यानहरू जसरी बजारमा बिकिरहेका छन् त्यसले चाहिँ के देखाउँछ भने राम्रो आख्यान लेख्न सकियो, बजारमा बिक्ने किसिमको लेख्न सकियो भने त्यसले चाहिँ जीविकोपार्जन गर्ने सम्भावनातिर पनि इङ्गित गरिरहेको छ। त्यसैले राम्रो लेखकहरू, साहित्यकारहरूको लागि अहिलेको सम्भावना राम्रो देखिन्छ।
मेरो नाम डम्बर चौलागाई, नेपाली लेखक सङ्घ दोलखा शाखाको अध्यक्ष पनि हुँदा रहेछु म। साहित्यमा लागेर साहित्य लेखेरै बाँच्नुपर्छ भन्ने कुरा चाहिँ त्यो अत्यन्तै गाह्रो छ। केही व्यक्तिहरू बाँचेका छन्, सबै व्यक्तिहरू बाँच्न सक्दैनन्, किनकि अहिलेकै संविधानमा को मस्यौदामा पनि त्यो कुराहरू उल्लेख भएको छैन। संस्कृति र कलालाई महत्त्व दिएको छ तर साहित्यलाई जोडिएको छैन। साहित्यकार कला, साहित्य र संस्कृति भनेर भनिन्छ भन्दाखेरि तर यहाँनिर कला र संस्कृतिको मात्रै कुराहरू उठाइएको छ, साहित्यको कुरा उठाइएको छैन। यसको अर्थ राज्यले नै भूमिका महत्त्वपूर्ण राख्न सकेको अवस्था देखिँदैन। विश्वको साहित्यलाई हेर्दा कला, संस्कृति र साहित्यको त्रिपक्षीय सम्बन्ध भएको देखिन्छ, तर नेपालको परिवेशमा अहिले पनि मस्यौदा समितिमा तयार गर्ने जुन मस्यौदा तयार गर्ने सांसदहरूले समेत त्यो कुराहरूलाई चाहिँ महत्त्व दिन नसकेको अवस्थाको कारणले अब फेरि पनि आउने जुन संविधान यदि जारी भयो भने अझै पनि त्यही उल्लेख भयो भने साहित्यकारहरू आफ्नो कलम चलाएर बाँच्न सक्दैनन्, किनकि सीमित साहित्यिक व्यक्तित्वहरू मात्रै बाँच्न सक्छन् र यो संस्थाहरूलाई त्यसको वृद्धि र विकास गर्न सकिएन भने साहित्यकारहरू बाँच्न सक्दैनन् र त्यो चाहिँ एउटा समयको उपयोग गर्ने थलो र आफ्नो मनोरञ्जन गर्ने थलो मात्रै हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
म झलनाथ कोइराला, विशेष गरेर गजल लेख्ने गर्छु। पढ्नको लागि त अब आख्यानहरू विशेष मनपर्ने नै कुरा भइहाले। यस्तो हुन्छ कि यो आफैले साहित्यकार आफैले चिनाएर अथवा आफूले कस्तो स्तरको लेखिन्छ होइन, राम्रै खालको लेख्ने भनेदेखि बाँच्न सक्ने गरेको छ। तर साहित्यकारहरू दुई तरिकाले बनिन्छ क्या, रहरले बन्नेहरूको लागि चाहिँ त्यो सम्भव छैन, पेसागत रूपमा नै जानेहरूको लागि भने बाँच्न सकिन्छ।
नमस्कार, म राजन बस्नेत, भीमेश्वर नगरपालिका वार्ड नम्बर 13 साखिने। यो साहित्य चाहिँ एकदमै धेरै पढ्ने गर्छु अनि त्यहाँ ठुल्ठुला साहित्यकारहरू अनि नेपालका अनि अथवा चाहिँ विदेशका साहित्यकारहरू होइन, यस्ता साहित्यकारहरूको चाहिँ किताबहरू पढ्ने गर्छु। अनि त्यहाँबाट दोलखा जिल्लामा पनि यो साहित्यलाई चाहिँ अगाडि बढाउन पर्छ भन्ने हिसाबले म अगाडि बढेको छु। र वास्तवमा यो साहित्यले चाहिँ एकदमै आफूको जीविकोपार्जन हुन्छ भन्ने कुरामा चाहिँ म सहमत छुइनँ, किनभने साहित्य भनेको एउटा चाहिँ राम्रो एउटा समाजको यथार्थ चित्रण गर्ने माध्यम भएका कारणले गर्दाखेरि समाजमा भएका घटनाहरूलाई यथार्थमा चित्रण गर्नु यसको प्रमुख उद्देश्य हो। र यसले चाहिँ जीविकोपार्जनमा चाहिँ विशेष खालको चाहिँ त्यस्तो टेवा पुर्याउँछ। कसैको चाहिँ एउटा मानवको चाहिँ साँच्चीकै जीविकोपार्जनलाई नै यसले एउटा माध्यम बन्छ भन्ने चाहिँ मलाई लाग्दैन। धन्यवाद।
नमस्कार, म सीताराम ओली। विषयको हिसाबले प्राविधिक क्षेत्रमा काम गर्छु। कला साहित्यिक मेरो रुचिको विषय हो। विशेष गरेर लोकगीत गाउँछु, लेख्छु, दोहोरी अनुकूल मिले गाउँछु। कविताको सुरुवातबाट साहित्यिक सुरुवात गरेको हो मैले। कविता सँगसँगै लोकगीत पनि उत्तिकै महत्त्वपूर्ण छ र मैले लोकगीत र कविता दुवैसँगै अगाडि बढाइरहेको छु। धेरै समय साहित्यमा दिन नसकिरहेको अवस्था भनेको म पेसामा पनि आबद्ध भएको कारणले फुल समय साहित्यलाई दिन सकेको छुइनँ। साहित्यिक एउटा अपरिहार्य विषय हो। 100% चाहिँ म भन्न सक्दिनँ, कोही कोही कसै कसैले साहित्यिक मन नपराउन सक्छ, तर 99% मान्छेहरू साहित्यमा रुचि राख्नुहुन्छ। सबै साहित्यकार हो, सबै रुचिकार हो भन्न चाहन्छु। साहित्यिक एउटा पेसागत रूपमा पनि सञ्चालन गर्न सकिन्छ, साहित्यले पनि जीविकोपार्जन गर्न सकिन्छ भन्ने म आशावादी छु। धन्यवाद।
सुशीला शर्मा, सूर्य उमावि खैरढुङ्गामा शिक्षण गर्छु। मेरो प्रकाशन चाहिँ पहिलो प्रकाशन हो परिवेशभित्रका मान्छेहरू। म चाहिँ विशेष गरी यो समाजभित्र लुकेर बसेका विकृतिहरूलाई चाहिँ खोतल्नको लागि पुराना पुराना कुराहरूलाई चाहिँ उजागर गर्ने विशेष चासो राख्छु। त्यसैले मैले यो परिवेशभित्रका मान्छेहरूमा पनि तिनै कुरालाई समेट्ने जमर्को गरेर निकालेको हुँ। र मलाई चाहिँ विशेष गरी समाजभित्र लुकेर बसेका तिनै विकृति र राम्रो पक्ष नराम्रो पक्षलाई चाहिँ खोतल्न मन लाग्छ। र म कथा र उपन्यासहरू बढी पढ्न मन पराउँछु। अर्को एउटा प्रकाशनको लागि जमर्को गर्दैछु, भर्खर सुरुवात गर्दैछु। र जीविकोपार्जनको विषयलाई हेर्दा चाहिँ अब प्रकाशन गरिन्छ, त्यसपछि विभिन्न कोणबाट हेर्ने यो दृष्टिकोणहरू हेर्दा चाहिँ जीविकोपार्जनलाई चाहिँ अलिक गाह्रो हुन्छ कि जस्तो लागेको छ साहित्यबाट मात्रै चाहिँ।
र आजको यस कार्यक्रम मेरो भावना मेरो प्रतिक्रियाको समय सकेको कुरा प्राविधिक मित्रले सङ्केत गरिसक्नुभयो। प्राविधिक मित्रलाई धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म पनि बिदा चाहन्छु। नमस्कार।